यतापट्टि छिर्ने यतापट्टि। खदा र अबिर र फुलको साथमा एकदम स्वागत गरिरहनु भएको छ।
अहिले यो वैशाख 30 गते हुने स्थानीय चुनावको लागि हामी घर दैलो कार्यक्रममा हिँडिरहेको छौँ।
हजुर हजुर हजुर, घर दैलो कार्यक्रम यो कति दिनसम्म चल्नेछ सर?
नेकपा एमाले हाम्रो अहिलेसम्म यो हिजो ती 4वटा वार्ड भयो, योसँग 5वटा वार्ड कभर भयो, अन्य 15वटा वार्ड पुग्नु छ हामीले।
5वटा। हजुर हजुर, भनेपछि के एकदम तपाईँहरू हामी जित्छौँ भन्ने लागिरहेछ तपाईँलाई?
अवश्य नेकपा एमाले नै हो विकास गर्ने पार्टी, जनताको साथी।
अवश्य ल, एक हजुर हस् एक
त्यसै
ए ल, यो घर दैलो कार्यक्रम कति दिनसम्म हो?
यो हाम्रो लगातार जहिलेसम्म हामी पाइरहन्छौँ तहिलेसम्म चाहिँ हुन्छ हाम्रो।
हजुर हस्, दिनुहोस्, भोट माग्दैछु। हजुरहरूको कति दिनसम्म यो घर दैलो कार्यक्रम चाहिँ?
हाम्रो लगभग 10 दिनसम्म यो लगातार हाम्रो कार्यक्रम चल्छ।
हजुर हजुर,
यसमा हामी एकदम सक्रिय भएर लागि पर्नेछौँ। हामी रात दिन नभनिकन यस्तो तातो घाम, सूर्यको तातो घाममा पनि सूर्यको ध्वजामा झन्डा लिएर।
नेकपा एमालेको आज चाहिँ घर दैलो कार्यक्रम भव्य र सबैको साथमा सुरु भइरहेको छ। हामी जाँदैछौँ। ल ठिक छ, ठिक छ। अब यता तपाईँलाई देख्न सक्नुहुन्छ। ए चिन्दिनँ है, नचिने म चिन्छु। भोट माग्नको लागि घर दैलो कार्यक्रम भव्य र सबैको साथमा एकदमै भइरहेको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। अब हामी यता जाँदैछौँ दर्शक पनि। अहिले चाहिँ हाम्रो
गीत सुन्ने, गीत सुन्ने मुटुमा
हजुर एकदमै यहाँ चाहिँ स्वागत राम्रोसँग भइरहेको छ। तपाईँलाई पनि एउटा आउँछ, तपाईँलाई पनि एउटा आउँछ।
खै
एकदमै एकदमै ठिक छ खबर।
अर्कोचोटि चुनावमा चाहिँ मलाई नै भोट आउनु है।
के भनेर चाहिँ भनिरहनुहुन्छ उहाँ हाम्रो आमाजीले, तपाईँहरूले देख्न सक्नुहुन्छ।
आरती मन्दिरभित्र पनि हामी प्रवेश गरिसकेका छौँ र यहाँ चाहिँ मन्दिरमा चाहिँ एकदम माताजीलाई दर्शन गर्दै यहाँ चाहिँ ल
यसो दर्शन त गर्नु न अगाडिबाट।
दर्शन नमस्कार गर्नुपर्छ एकदमै। हामी आरती मन्दिरभित्र पनि प्रवेश गरिसकेका छौँ। अलिकति
एमालेको भाषण गर्दै हिँड्नुहुन्छ नि त।
हो नि।
एमालेको।
यहाँ ए भनेपछि यहाँदेखिको अब जानु पर्यो फेरि रिटर्न। अब हामी फेरि सोह्रतिर जाँदैछौँ। हामी अहिले अन्नपूर्ण चोकैमा आएका छौँ। ल भोट माग्दै हाम्रो देख्न सक्नुहुन्छ अब उता जानुहुँदैछ। अन्नपूर्ण चोकमा हामी अहिले छौँ। अब जाँदैछौँ हामी फेरि। तिमी यति राम्री राम्री भएर कहाँ हिँडेको है यसरी? हजुर, एमाले हो? एमालेमा के को लागि हिँडेको ल भनिदिनु ल। ठिक छ ल, एकदमै। अहिले चाहिँ ट्याक्क हामी अन्नपूर्ण चोकमा छौँ। अन्नपूर्ण चोक हुँदै हामी अब जाँदैछौँ। छुट्यो
एकपट्टि कुरो भने अर्कोपट्टि बिर्सिहाल्छ।
अँ भने होइन, यसो गर्नुपर्ने क्या छुट्टा। यता चाहिँ हाम्रो घर छुटाउनु भएछ भोट माग्नको लागि, त्यसैले दगुरेर गएर फेरि आउनु हुँदैछ हाम्रो। अहिले चाहिँ हामी गणेशमान चोकमा आइपुगेका छौँ। गणेशमान चोक, गणेशमान चोक हुँदै हामी अब जाँदैछौँ नौलो बस्ती। गणेशमान चोक हाम्रो छ्यामाले बिक्री गरिरहनु भएको छ। गणेशमान चोक भोट माग्दै हिँडिरहनु भएको छ। सर थाक्नुभयो?
थाकिएको छैन, हामी थाक्नु नै हुँदैन।
थाक्नु भयो छैन? किन थाक्नु भएन भनिदिनुहोस्, जनता बुझ्न चाहन्छ।
हामी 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 देशको लागि हिँड्ने मान्छेहरू थाकियो भने अनि कसले हिँड्दैन?
हो है, गुड, धेरै राम्रो।
हामी थाक्नु हुँदैन कहिले पनि, हामी हिँडिरहेको छौँ।
हिँडिराख्नु भएको छ, के को लागि हिँडिराख्नु भएको छ भनिदिनुहोस्।
हामी अहिले यो वैशाख 30 गते हुने स्थानीय चुनावको लागि हामी घर दैलो कार्यक्रममा हिँडिरहेको छौँ।
हजुर हजुर हजुर, घर दैलो कार्यक्रम यो कति दिनसम्म चल्नेछ सर?
नेकपा एमाले सोह्र जिल्ला। हाम्रो अहिलेसम्म यो हिजो ती चारवटा वार्ड भयो, योसँग पाँचवटा वार्ड कभर भयो, अन्य 15वटा वार्ड पुग्नु छ हामीले।
5वटा। हजुर हजुर, भनेपछि के एकदम तपाईँहरू हामी जित्छौँ भन्ने लागिरहेछ तपाईँलाई?
अवश्य नेकपा एमाले नै हो विकास गर्ने पार्टी, जनताको साथी, त्यसैले हामी नै जित्छौँ।
अवश्य ल, एकामा हजुर, हस्, एकदम एकदम ल धन्यवाद सरले। नेकपा एमाले जनताको लागि भनेर चाहिँ उहाँ गइसक्नु भएको छ एकदमै जोस जाँगरको साथमा र हामी पनि जाँदैछौँ। यहाँ चाहिँ ग्यास डिलरमा पनि भोट माग्नको लागि हाम्रो मेयर जनप्रतिहरू हिँडिरहनु भएको छ, देख्न सक्नुहुन्छ। अब हामी अहिले चाहिँ धरान 16 को यो झुलुङ्गे पुलमा आइसकेको छौँ। तपाईँहरूलाई देखाउन चाहन्छु झुलुङ्गे पुल यो। तपाईँहरू एकखेप यहाँ भिजिट गर्नको लागि आउन सक्नुहुन्छ, तपाईँहरूलाई देख्न सक्नुहुन्छ। दर्शक पनि यो देख्न सक्नुहुन्छ तपाईँले धरान 16 को झुलुङ्गे पुल। र यहाँ हाम्रो दिदीबहिनीहरू चाहिँ पुलमा अर्ग्यानिक हावा खानु गइरहनु भएको छ। एकदमै तातो घाममा हिँडाइ छ। यतापट्टि छिर्ने यहाँ चाहिँ एकदमै खदा र अबिर र फुलको साथमा एकदम स्वागत गरिरहनु भएको छ। जोड सखा चोकमा यो चाहिँ ट्याक्कसँगले पुल पनि देख्न सक्नुहुन्छ। र यहाँ चाहिँ भोट माग्नको लागि चाहिँ घर दैलो कार्यक्रम भव्य र सबैको साथमा चलिरहेको छ। मेयर, उपमेयर, अध्यक्ष, त्यसै गरी जनप्रतिनिधिहरू सबैजना र जनताहरू।
ल भोट माग्यो हामी तपाईँलाई,
भोट माग्यौँ,
तपाईँलाई भोट माग्यो हामीले। ल।
भोट माग्यौँ। के त
होइन, मलाई उही भन्दा थियो, सीमा दिदी बोलाएको बोलाइ गरेर नि।
ए ए ल तपाईँहरूलाई के को लाइनमा हो यो?
यो हाम्रो खानाको लाइन हो।
खानाको लाइन हो। थोरै केही भनिदिनु चाहनुहुन्छ?
अब हामी अब घर दैलो कार्यक्रम गर्दा गर्दै भोक लागेर चाहिँ अब खाना खाने प्रोग्रामतिर लाग्दैछौँ।
भनेपछि खानाको पनि बन्दोबस्त एकदम राम्रोसँगले
हजुर, गरिएको छ।
हजुर हजुर,
गर्नुभएको छ। र अब तपाईँहरू खाना खाइसकेपछि कुन लाइन जानुहुनुहुन्छ?
अब हामी अब कुन लाइन हुन्छ रुटमा अब नौलो
नौलो बस्ती जान्छौँ हामी,
नौलो बस्ती।
बस्तीतिरै होला।
नौलो बस्ती जान्छौँ।
ए ल, यो घर दैलो कार्यक्रम कति दिनसम्म हो?
यो हाम्रो लगातार जहिलेसम्म हामी पाइरहन्छौँ तहिलेसम्म चाहिँ हुन्छ हाम्रो।
हजुर, हस्, धन्यवाद तपाईँलाई। खानाको बन्दोबस्त यहाँ, खानाहरू सबैजना खानाको लाइनमा हुनुहुन्छ, सबैजना एकदमै।